हे छन्नी कुरा धेरै नि बताउने जता घर गरी खाए हैन लाए माइत घर आए।
भोलि बुढेसकालमा कुप्री भरेपछि हेर्नुहुन्छ कि नै? Hello everyone, welcome to my another vlog. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। म चाहिँ अहिले कुस्मा आएको छु। अनि आज चाहिँ म चिटिक्क परेर कहाँ जान लाग्छु भने म यो कुस्माको हजुरहरूलाई एउटा रमणीय दृश्य देखाउन, रमणीय दृश्य रमणीय ठाउँ देखाउन जाँदैछु। मेरो साथीहरू चाहिँ तल वेटमा बसिरहेका छन्। अनि त्यही भएर म घरबाट निस्किसकेको छु। आजको वेदर नि एकदम राम्रो छ, घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले त पुरै घाम लागेको छ। मेरो त ब्याकग्राउन्डमा चाहिँ बाटो बन्दैछ, देख्न सक्नुहुन्छ हाम्रो घर नजिकैको बाटो बन्दैछ। अनि म चाहिँ अहिले भगवतीको घरनिर जान लागेको, सबैजना त्यहाँ जम्मा भएन अरे। अनि त्यसपछि त्यहीँबाट जाने हो सबैजना भएर। ल म कहाँ जान्छु, के के गर्छु हजुरलाई देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु नबिर्सिनु होला। ल गाइज, म चाहिँ यहाँ भगवतीको घर आइसकेको छु। मेरो साथीहरू चाहिँ चिटिक्क परेर आछन्। यो चाहिँ फेरि सानैदेखि साथी, यो पनि साथी नै भयो, यो साथीकी बहिनी। यिनीहरू चाहिँ भन्टाङ मुटुङ, उहाँ चाहिँ भाउजू हुनुहुन्छ हाम्रो। हामी चाहिँ सबै भएर ग्याङै भएर घुम्न जान लाग्यौँ। हाम्रो यी प्यारी आन्टी पनि यता हुनुहुन्छ। हो, तिमी त पन्जाबी जस्तो देखियो है।
म पन्जाबी हो,
भगवती चाहिँ आउँदैछिन्। ल गाइज, हामी चाहिँ यहाँ सबै जम्मा भइसकेका छौँ। यतै नयाँ नयाँ सदस्य पनि सबै आयो, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी हाम्रो गन्तव्य सुरु हुन्छ अब रमाइलो गर्नको लागि। यी सबै यतै भन्टाङ भुन्टुङ नि छन्। अब चाहिँ अहिले चाहिँ ठ्याक्कै हामी यहाँ शिवालय चोकमा छौँ, देख्न सक्नुहुन्छ। यहाँबाट अब चाहिँ हामी बडगाउँतिर जान्छौँ। ल गाइज, हामी चाहिँ ट्याक्सी चढिसकेका छौँ। यता आन्टी यता हुनुहुन्छ। यी हामी यस्तो तरिकाले हिँडिरहेका छौँ। यो चाहिँ कुस्मा बजार हो, यो देख्न सक्नुहुन्छ। ल गाइज, अहिले चाहिँ हामी बडगाउँ आइसकेका छौँ। यो चाहिँ कुस्माको ठ्याक्कै लगभग तलतिर अन्तिम साइडतिर पर्छ। एकदम यहाँ राम्रो भएको रहेछ सबै। पहिला पनि हामी निकै आउँथ्यौँ यतातिर। देख्न सक्नुहुन्छ सबै रुखहरूमा चाहिँ कलर गरेर एकदम राम्रो भएको रहेछ। रोडहरू पनि एकदम राम्रो छ। कुस्मामा आउनुभयो भने चाहिँ एकचोटि बडगाउँ पनि, बडगाउँमा यो सल्लाघारीमा आउन सक्नुहुन्छ। एकदम रमाइलो छ। यतातिरबाट झोरिङ्गे पुल पनि जान मिल्छ। मेरो साथीहरूले चाहिँ उता टिकटक बनाउँदै देख्न सक्नुहुन्छ उता। हामी चाहिँ अब रमाइलो गरेर गीत गाएर बस्नेवाला छौँ। म गीतहरू गाएको सबै गरेको देखाउने छु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ कति राम्रो छ के, सफा जङ्गल कति सफा छ के, सबै सफा गरेर रुखहरू उ गरेर पर्यटकहरूलाई एकदम आकर्षण गर्ने खालको छ।
घर गरी खाए हैन लाए माइती घर आए।
गाइज, यता चाहिँ म छुटेको छु कि फोटो खिच्दैछ नि सबैजनाले, पुरा पोज दिदी। अब चाहिँ म यहाँ फोटो खिच्न जान्छु। हेलो गाइज, हेलो हेलो, खिच्दैछ। ल गाइज, अहिले चाहिँ हामीले टिकटक बनायौँ, नाच्यौँ, गायौँ। अनि चाहिँ खाजा खाने बेला भएर यहाँ चटपट बनाउँदैछन् सबैजनाले भएर मिलेरै। यता हेर गाइज, पूजा कता हुनुहुन्छ हजुर? हाम्रो आन्टी कता हुनुहुन्छ? आन्टी
मेरो त एउटा फोन त्यहाँ छ, हेर्नु त आन्टी।
अङ्कल नाच्नु।
दिदीलाई निधारमा चाहिँ पार्नु त मानेन मैले त।
रह्यो क्या आश्रममा।
चटपट कस्तो छ?
यमी यमी।
चटपट एक प्लास्टिक चटपट बनाउँदै खाँदैछौँ हामी चाहिँ रमाइलो गर्दै।
चल बुझा बुझा खाबो।
गाइज हामी चाहिँ चटपट खाएर एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ। अनि यता पुलतिर घुम्न आएको। यो चाहिँ यो पुललाई चाहिँ कैयाको पुल भन्छ, कुस्मामा पर्छ यो चाहिँ। कैया र बागलुङ पर्वत र बागलुङ जोड्ने पुल हो यो चाहिँ। यस्तै पुलहरू धेरै बनेको छ। उता पनि पारी पनि छ अर्को पुल, देख्न सक्नुहुन्छ। एकदम रमाइलो छ। एकचोटि चाहिँ पर्वत घुम्न आउनु होला, एकदम रमाइलो लाग्दैछ हजुरहरूलाई। यता तल काली गण्डकी छ, देख्न सक्नुहुन्छ। यता पुल भयो, यता हाम्रो पूजा डार्लिङ छिन्। यता हेरिदिनुहोस् त आन्टी।
आन्टी होइन है म।
ल मेरो साथीहरूले भिडियोहरू बनाउँदैछन्, फोटोहरू खिच्दैछन्, कसैले टिकटक बनाउँदैछन्, ऊ देख्न सक्नुहुन्छ। पोखरा बास हुन्छ भन्दैछन्।
मलाई क्या
ल गाइज हाम्रो चाहिँ पुलतिरको घुमफिर चाहिँ सकिसकेको छ। कस्तो लाग्यो गाइज तिमीहरूलाई?
एकदम रमाइलो, दामी रमाइलो।
जिन्दगीमा अलिकति समय मिलाएर घुम्न चाहिँ पर्छ है साथीहरू। भोलि कसले के देखेछ र होइन, त्यही भएर बाँचिन्छ थाहा छैन। त्यो यसरी हर्न लाउने आउँछन्, त मोबाइल खान पनि सक्छ, अलिक ख्याल गर्नुपर्छ। अनि घुम्न चाहिँ पर्छ, अनि यसरी साथीभाइहरूसित रमाइलो गर्नुपर्छ, मेमोरीहरू सेभ गर्नुपर्छ, हो कि होइन?
हो
भोलि बुढेसकाल कुप्री भएपछि हेर्नुहुन्छ कि नै?
हो
होइन अन्नीको
म होइन, म त पाएदेखि हप्तै दिनसम्म घुमेर नथाक्ने मान्छे।
एकदम रमाइलो। मेरो कुस्माको बसाइ मध्येमा आजको चाहिँ एकदम रमाइलो भयो है। हिजो अस्ति भन्दा नि आज एकदम रमाइलो भयो। यता हाम्रो आन्टी हुनुहुन्छ है, छोरछोरी बोकेर नि मा हेर्न हुन्छ बुढेसकालमा एक्लै शून्य 10, एक्लै शून्य 10 मायाले जे भने नि हाँस मलाई नि हाँस।
फोटो खिच आफ्नै तालमा हेर्न हुन्छ 10, एक्लै 10, हृदयको मायाले जे भने नि।
ल हाम्रो भगवती यता छिन् है। ल तिमीलाई कस्तो लागिरहेछ?
ए रमाइलो लाग्यो।
ल ल गाइस, ल यता हेर है। ल हामी यति नै आएको हो, एकदम रमाइलो भयो। अविस्मरणीय। पोहोर हामी पोली जाँदा नि यस्तै रमाइलो भएको थियो, अहिले नि ठ्याक्कै यस्तै रमाइलो भयो।
है म जान पाएन कति मिस गरेको छु।
अँ त नि गाइस, आज चाहिँ हामी दिनभरि रमाइलो गऱ्यौँ, घुमफिर फेरि गऱ्यौँ है। यी चाहिँ देख्न सक्नुहुन्छ कति रमाइलो बनाउनु भएको छ अहिले चाहिँ। यहाँ चाहिँ पुरै कलर गरेर यता पछाडि देख्न सक्नुहुन्छ रुख बिरुवाहरू एकदम राम्रो छ क्या, सल्लाहको रूपमा पुरै पेन्टिङ गरेर एकदम राम्रो देखिएको छ। हजुरहरू पोखराबाट अथवा कतैबाट आउनुहुन्छ कुस्मा भने एकचोटि चाहिँ यता यो तल सालगारी, यो बडगाउँ भन्ने ठाउँमा छ, सालगारीमा पनि आएर भिजिट गरेर टिकटकहरू बनाउन सक्नुहुन्छ, भिडियोहरू बनाउन सक्नुहुन्छ। एकदम दामी छ कि ऊ परै परैसम्म छ, पिकनिक स्पोट जस्तो छ, पिकनिकहरू पनि खान सक्नुहुन्छ। हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ आज। ल गाइज हामी चाहिँ आज एकदम रमाइलो गऱ्यौँ, कुस्मा आए जस्तो भयो कि यतिको रमाइलो भएपछि होइन, एकदम रमाइलो भयो, नाच गानदेखि लिएर सबै भयो, एकदम रमाइलो गऱ्यौँ, रमाइलो भयो।
हो नि, एकदम रमाइलो भयो।
के भन्नु? ल अब चाहिँ हामी घरतिर जाँदैछौँ है सबैजना।
चिया खानै बाँकी छ कहाँ अहिले घर जाने हो? चिया खानु परेन, चिया खाएर जाने।
के भन्न चाहनुहुन्छ हजुरहरू?
एकदम रमाइलो भयो। अब अर्कोचोटि नि यस्तै रमाइलो गर्नुपर्छ।
हो त नि,
एकचोटि मात्र होइन, बेला बेला भेट गरिराख्नुपर्छ। यहाँ मात्र होइन, पोखरा पनि भेट हुन पर्यो।
हो त नि।
त्यही भन्न चाहन्छु मैले।
ल हामी चाहिँ यति प्यारो ठाउँलाई छोडेर घरतिर जाँदैछौँ। हजुरहरू पनि भिजिट गर्न आउन सक्नुहुन्छ है। हेलो साना।
कति राम्रो गाउनु
ल गाइज हामीले पढेको स्कुल यही हो है, देख्न सक्नुहुन्छ। अनि मैले पढेको कलेज चाहिँ यो हो। केटीहरू कस्तो लाग्यो आफ्नो स्कुल कलेज देख्दा?
एकदम रमाइलो लागिदिएको नि क्यार्ने है, अब धेरै पढ्न पाइएन, बिहा दिइहाल्यो 16 वर्ष नहुँदै लखटिहाल्यो क्यार्ने।
कलेजको ल गाइज
कान्छी यता जाम के यहाँ जान्छ, यहाँ
हामीले खाने गरेको क्यान्टिन चाहिँ यही हो है। यहाँ चाहिँ नयाँ भवन बनेछ, यता देख्न सक्नुहुन्छ, नयाँ भवन बनेछ स्कुलको। एकदम मेमोरीहरू पहिलाको पनि एकदम ताजा भयो।
अन्त यतापट्टि पनि सफेद चम्क्यो नि त।
ल गाइज अब चाहिँ मेरो साथीहरू चाहिँ छुट्टिँदैछन्। ल बाई है, ल जाऊ है, बाई, चैतमा भेटौँला है।
बाई बाई। ल।
ल गाइज अहिले चाहिँ म घर आइसकेको छु। हजुरहरूलाई आजको भिडियो मन पर्यो होला, के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदिसम्म भिडियोहरू साथ दिनुभयो यहाँहरूलाई हृदयदेखि नै धन्यवाद।
साथ दिन चाहन्छु। Thank you so much, bye.